म चाहिँ भगवती खरेल, यहाँ बुढानीलकण्ठ 2 नम्बरमा बस्छु। मैले 20 वर्ष होटल लाइनमा काम गरेँ, तर मलाई यो सिलाइ सम्बन्धी एकदम इच्छा थियो। अनि उहाँ गाविसमा नगरपालिकामा मान्छे मागेको छ, सिक्ने भए सिक्नुहोस् भनेर एकजना बहिनीले भन्नुभयो। ल आउँछु भन्नु नाम लेखाएँ। त्यो एज बार नतोक्नुहोस् है भनेर वडा सदस्यलाई भने, उहाँले हुन्छ भन्नुभयो। अनि त्यहाँबाट नाम लेखाएर आएँ म सिक्न, होइन। अब आज हामीले 15-16 दिन सिक्यौँ, 2 दिन शनिबार बाहेक आज 18 दिन हो टोटल चाहिँ। अनि त्यसमा अब प्रशिक्षक सरले पनि राम्रोसँग, उहाँ रूपक सरले पनि राम्रोसँग सिकाउनु भयो। यत्रोजनालाई सिकाउँदा न झर्की फर्की केही छैन, कतै पनि रिसाउनुहुन्न है। यस्तो राम्रोसँग सिकाउनु भइरहेछ अहिले। अब हामी त अझै सिक्दैछौँ। अब सरले उहाँले पनि ब्रिफिङ लिनुहुन्छ बेला बेलामा, एकदम राम्रोसँग ब्रिफिङ लिनुहुन्छ, हामीलाई धेरै कुराको मोटिभेट गराउनुहुन्छ। अनि अब बहिनीहरूको लगनशीलता पनि मलाई साह्रै, भाइको लगनशीलता साह्रै मन पर्यो। बुनाइपट्टि पनि सिलाइपट्टि पनि सबै एकदम लगनशील भएर काम गर्नुभएको छ। उहाँहरूलाई चाहिँ उहाँको अब गाविसले चाहिँ आयोजक गाउँपालिकाले सहयोग गरेको खण्डमा राम्रोसँग अब अलिकति सहयोग गरेर तानहरू मेसिनहरू किनिदिएको खण्डमा उहाँहरू अवश्य उद्यमी बन्नुहुन्छ र ठाउँ ठाउँमा प्रशिक्षक बन्नुहुन्छ भन्ने मलाई आशा छ। यहाँ आएर परिचय भए पनि मैले एउटा सानो सानो सन्देश पनि दिएको छु, प्रशिक्षकै बन्नुहुन्छ उहाँहरू, किनभने हाम्रो उसमा यस्तो कच्चा पदार्थ चाहिँ गाउँमै सङ्कलन गरेर, गाउँमै उत्पादन भएको कच्चा पदार्थ सङ्कलन गरेर अब यहीँ बुनेर यसरी सिक्नु भएको छ नि उहाँहरूले यस्तो ठाउँमा आएर। अब तानहरू सबै मेसिनहरू भएको त्यस्तो ठाउँ अवसर पाउनु भएको छ। उहाँहरूले पक्कै पनि गाउँ गाउँमा यस्तो सन्देश दिनुहुन्छ कि आफ्नै देशमा कच्चा पदार्थ बढी उत्पादन गरौँ अनि बढी रोजगारी यहीँ आफ्नै देशको उत्पादन कपडाहरू लगाउने, उपयोग गर्ने, उपभोग गर्ने भन्ने कुराको सन्देश उहाँहरूबाटै जान्छ भन्ने मलाई पूर्ण आशा छ। उहाँहरू धेरै हुनुहुन्छ, उहाँहरूले अझ यस्ता मान्छे, यस्ता बहिनीहरू, भाइ बहिनीहरू धेरै उत्पादन गर्नुपर्ने छ हाम्रो देशलाई। तर अब हामी पनि आएका छौँ, हामीले पनि एउटा रोजगारी पाएर मतलब गरेर एउटा आफ्नो परिवारको जीविकोपार्जन हुनु भनेको आफ्नो एउटा परिवारको आर्थिक अवस्था माथि उठ्नु हो। माथि आर्थिक अवस्था परिवारको उठ्ने बित्तिकै के हुन्छ भने नगरपालिका, गाउँपालिका सबैको उठ्छ। अनि एउटा देशकै, सिङ्गो देशकै सबै मिलेपछि त सिङ्गो देशकै नगरपालिकाको आर्थिक अवस्था उठ्ने भयो। यसमा चाहिँ हामी धेरै खुसी छौँ। हामीलाई यसरी नगरपालिका, गाउँपालिकाबाट यसरी तालिममा पठाउनु भएकोमा धेरै धेरै धन्यवाद सहित मेरो सानो वक्तव्य।